लाइफमा चाहिँ धेरै कुराहरू गर्नु छ। अनि त्यसपछि अब भिडियो एडिटिङहरू पनि सिक्दैछु म। अनि I'm not perfect है, म चाहिँ केमा पनि पर्फेक्ट छुइनँ, म चाहिँ एकदमै सिक्दैछु क्या, भर्खरै हो नि त गर्न थालेको नि। अनि मान्छेले चाहिँ सबै चिज एकैचोटि खोजेर हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ, किन भन्दाखेरि सबै चिज कहाँ पाइन्छ एकैचोटि होइन। तपाईँ आफै पनि कल्पना गर्नुहोस् न, कोही व्यक्तिले 10 वर्षसम्म पनि पैसा नकमाइकन युट्युबबाट, अनि भर्खर चाहिँ नि एक वर्ष जस्तो उसले कमाउन थाल्दैछ, अनि उसको लाइफ स्टाइल चाहिँ अलिकति बेटर हुँदैछ भन्दाखेरि मान्छेले चाहिँ कस्तो जज गर्छ भन्दाखेरि भर्खरै आउने जुन सब्सक्राइब गरेको मान्छेहरूले चाहिँ भर्खर भर्खरको भिडियो देख्छ क्या, अनि उसले गरेको स्ट्रगलको भिडियोहरू चाहिँ उनीहरूले कसैले पनि देख्दैन, किन भन्दाखेरि त्यो भिडियोहरू चल्दा पनि चल्दैन, त्यो भिडियो माथि पिकमा पनि आउँदैन। नमस्ते र welcome back again next day next vlog guys। अनि त्यसपछि डेली भ्लगमा सबलाई स्वागत छ। सन्चै आरामै छ? म पनि एकदमै सन्चै आरामै छु। अनि त्यसपछि आज पनि भ्लग चाहिँ सुरु भइसकेको छ। सो हिजो अलिकति रेस्ट लिएको थिएँ सन्डे होइन। सो आज मन्डे, सो स्कुल पनि जाँदैछु। सो आजको भ्लग स्टार्ट भइसकेको छ। सो नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, पुरानोलाई त उडी उडी चुप्पा छ, त्यो पनि एउटा लाइक चाहिँ गरिदिनु होला भन्दै सो भ्लग स्टार्ट भइसकेको छ। सो आज चाहिँ किन अचम्म परिरहनु भयो होला भन्दा बाहिरबाट चेन्फुलले भ्लग सुरु गर्यो भन्नु होला। ठ्याक्क म बाहिर साइड निस्केँ, आजको बाटैबाट भ्लग सुरु हानिदिएको। सब मान्छेहरू छ हेरिरहेको छ होइन, सबजनाले के गर्दैछ यो केटाले, जापानिजहरू के खिच्दैछ यसले, पागल त होइन कतै भन्दैछ। तर पनि अब के गर्नु त होइन, थाहा छैन नि त सबलाई भ्लगर भनेर। त्यही नै हो ल, आजको भ्लग सुरु भएछ। सो एकछिनमा अलि अगाडि जाउँ, अनि त्यसपछि भेट्नुपर्छ। Welcome back again. So अनि मैले माथिको टाइटल चाहिँ किन राखेँ भन्नुहुन्छ भने, सो मलाई चाहिँ अनि भ्लग बनाउनु मनपर्छ होइन। सो भ्लग बनाउँछु म चाहिँ। तपाईँहरूले सोच्नु भएको छ सबै मान्छे चाहिँ सबै चिजमा चाहिँ पर्फेक्ट हुँदैन होइन, कोही कोही लर्निङ पिरियडमा हुन्छ। तपाईँहरू आफै पनि कल्पना गर्नु न होइन। सो जसले पनि जे चिज पनि गर्दाखेरि पनि होइन, कुनै चिज पनि एक ताल दुई तालमा हुँदैन क्या। त्यो चिज चाहिँ बारम्बार गर्दै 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 त्यसलाई प्र्याक्टिस गर्दै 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 अनि मात्रै त्यसको एचिभमेन्ट देखिने हो नि त होइन। कसैले 5 दिन 6 दिन गर्छ अनि त्यसपछि खोज्छ चाहिँ के हो भन्दाखेरि, जस्तै अब भ्लगर अब हाम्रो सौरभ जोशी भनौँ न, इन्डियन ठुलो युट्युबरको, त्यो युट्युबरको चाहिँ अब होइन 40-50 मिलियन चाहिँ फलोवर छ। उसले गरेको हो नि त, 8 वर्षदेखि सङ्घर्ष गरेको हो नि त। अनि ऊ जस्तो चाहिँ हुनु खोज्छ क्या। सो एकैचोटि हुनु खोज्छ। 8 वर्ष उसले 10 वर्ष मिहिनेत गरेको हुँदैन नि त। सो 10 वर्ष जस्तो मिहिनेत नगरिकन त्यो ठाउँको एचिभै गर्न सक्दैन क्या। अनि मान्छेले कल्पना चाहिँ कस्तो गर्छ भने 5 दिन 6 दिन गर्छ अनि त्यसपछि त्यो जस्तो हुनु सकेन भन्छ क्या। त्यही नै हो। ल अब खाजा खाउँ अनि भेट्नुपर्छ फेरि। सो अहिले चाहिँ मलाई यो तिनवटा किनेको छु। यो पहेँलो चाहिँ अलिकति भिटामिन सी यता के के हुन्छ भिटामिनहरू टन्नै होइन। सो यो खाम अनि त्यसपछि जानुपर्छ। अनि यो ब्यागले चाहिँ धेरै सजिलो भयो क्या, भनेर त अब केटी स्टाइल भन्छ, टक्क यहाँ हाल्यो होइन, यस्तो ट्याक्क हाल्यो अनि त्यहाँदेखि हिँड्नलाई ट्याक्क सजिलो हुन्छ। अनि खायो बस्यो अनि त्यसपछि गर्नलाई। सो लाइफमा चाहिँ धेरै कुराहरू गर्नु छ। अनि त्यसपछि अब भिडियो एडिटिङहरू पनि सिक्दैछु म। अनि I'm not perfect है, म चाहिँ केमा पनि पर्फेक्ट छुइनँ, म चाहिँ एकदमै सिक्दैछु क्या, भर्खरै हो नि त गर्न थालेको नि। अनि मान्छेले चाहिँ सबै चिज एकैचोटि खोजेर हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ, किन भन्दाखेरि सबै चिज कहाँ पाइन्छ एकैचोटि होइन। सो यहाँ साइडमा बसौँ पहिला अनि त्यसको कुरा गर्नुपर्छ। पाएँ, सो बसौँ। सो त्यही नै हो। अनि मान्छेले चाहिँ एभ्रिथिङ पर्फेक्ट हुनु खोज्छ। सो सौरभ जोशीले पनि यति धेरै स्ट्रगल गरेको थियो, जस्तै हाम्रो एमआरबी दाई हुनुहुन्छ, यति धेरै भिडियो बनाएपछि होइन उनीहरूले पनि बल्ल एचिभ गरे हो क्या। सो पैसा कमाइहाल्छ भनेर पनि होइन क्या, कहिले पनि त्यो कुराहरू पैसा कमाइहाल्छ भन्ने कुराले चाहिँ स्टार्ट गऱ्यो भने चाहिँ लास्टै दुःख पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि जे चिज पनि पैसा कमाउने हिसाब चाहिँ हुन्छ, तर अहिले नै चाहिँ कमाइन्न। कसैले 10 वर्ष स्ट्रगल गरेर भर्खर 2 वर्ष भयो चाहिँ पैसा कमाउन थाले हुन्छ। तपाईँ आफै पनि कल्पना गर्नुहोस् न, कोही व्यक्तिले 10 वर्षसम्म पनि पैसा नकमाइकन युट्युबबाट, अनि भर्खर चाहिँ नि एक वर्ष जस्तो उसले कमाउन थाल्दैछ, अनि उसको लाइफ स्टाइल चाहिँ अलिकति बेटर हुँदैछ भन्दाखेरि मान्छेले चाहिँ कस्तो जज गर्छ भन्दाखेरि भर्खरै आउने जुन सब्सक्राइब गरेको मान्छेहरूले चाहिँ भर्खर भर्खरको भिडियो देख्छ क्या, अनि उसले गरेको स्ट्रगलको भिडियोहरू चाहिँ उनीहरूले कसैले पनि देख्दैन, किन भन्दाखेरि त्यो भिडियोहरू चल्दा पनि चल्दैन, त्यो भिडियो माथि पिकमा पनि आउँदैन। त्यस्तो भएको कारणले चाहिँ के हो भन्छु भने चाहिँ म चाहिँ अब जे जस्तो भए पनि त्यो जुन चिज गर्छ त्यो चिजलाई चाहिँ एकदमै पर्फेक्टली होइन, एउटा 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 गर्दै गर्दै एक एक स्टेप लर्न गर्दा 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 अनि बल्ल पर्फेक्ट लेभलमा पुग्छ। अनि बल्ल अब सौरभ जोशी चाहिँ ठ्याक्क पर्फेक्ट लेभलमा पुग्यो नि त। 10 वर्ष 8 वर्षको उसँग एक्सपिरियन्स छ नि, अब उसलाई अब 11 वर्ष 12 वर्ष हुँदाखेरि उसँग पर्फेक्ट लेभलमा गइसक्यो भने त त्यो मान्छेहरूले पनि त पैसा कमाउनु भयो त होइन। सो त्यही नै हो। सो त्यही भएर सबै चिजहरू पर्फेक्ट नखोज्नु होला, ट्राई गर्दै गर्नु होला होइन। सो एक दिन हुँदैन, दुई दिन हुँदैन, त्यसलाई महिनौ 2 महिना 3 महिना वर्षौँ गर्नु होला, एक न एक दिन त जसरी पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। सो ट्राइपड चाहिँ छ, तर पनि अब यहाँ बसेर ट्राइपड भएर नि नबोकेर आज पहिला यो खाम होइन, ढिलाउनु होला या।
अहिले एकछिनमा भेट्नुपर्छ। म चाहिँ के भन्छु भन्दाखेरि जे चिज पनि गर्दै हुनुहुन्छ त्यसलाई पहिले सुरु पर्फेक्टली नखोज्नु होला, त्यसलाई म पर्फेक्ट गर्न सक्छु भनेर चाहिँ नखोज्नु होला, त्यसलाई प्र्याक्टिस गर्दै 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 जानु। जस्तै मैले भ्लग गरिरहेको छु, म एकदम पर्फेक्ट छुइनँ, किन भन्दाखेरि मलाई त्यो सबै एडिटिङ लेभलहरू त्यो सबै आउँदैन क्या, अझै पनि त्यो प्र्याक्टिसहरू मैले गरिरहेको छु क्या। मलाई यसपछि यो भन्छु, म यो पछि यो भन्छु भनेर म चाहिँ दिमागमा चाहिँ सोचिरहन्छु, त्यो चिजहरू म भन्नै सक्दिनँ क्या, किनभने मसँग त्यो प्र्याक्टिसै छैन नि त। सो अहिले चाहिँ मलाई अलिअलि प्र्याक्टिस भइरहेको छ, म जुन क्यामेरामा हेरेर सर बोल्न सक्छु नि त। सो त्यो चाहिँ मलाई अलिक प्र्याक्टिस भइरहेको छ, अझै मलाई चाहिँ प्र्याक्टिस चाहिरहेको क्या। सो त्यो भएको कारणले चाहिँ सबै कुराहरू तपाईँहरूले एकैछिनमा एकैचोटि गर्छु, एकैचोटि म हुन्छु भनेर चाहिँ नसोच्नु होला, त्यसलाई चाहिँ प्र्याक्टिस गर्दै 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 आउनु होला। सो त्यो चाहिँ एक न एक दिन जसरी पनि हुन्छ, किनभने तपाईँले प्र्याक्टिस गरिसक्नु भएको नि त त्यो कुरामा। सो त्यो भएको कारणले चाहिँ प्र्याक्टिस चाहिँ गर्नु होला। जस्तै भिडियो बनाउने, टिकटक बनाउने, युट्युब भिडियो बनाउने होइन, त्यो चाहिँ प्र्याक्टिस गर्दै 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 गएपछि बल्ल आउँछ क्या। एकैचोटि चाहिँ अरूको हेरेर यस्तो चाहिँ गर्छु है भनेर सोच्नुभयो भने त्यो कहिले पनि पोसिबल चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई। त्यही नै हो। अब यहाँबाट माथि काममा जाउँ, अनि त्यसपछि अब एकछिन माथि जाउँ, अनि त्यसपछि भेट्नुपर्छ। अब यहाँबाट काम सकाएर फेरि यहाँ निस्किनुपर्ने हुन्छ होइन। त्यही नै हो, ल पहिला माथि काम साम हानौँ अनि त्यसपछि निस्क्यौँ। सो जिन्दगीमा अनि त्यसपछि धेरै मिस्टेक गर्नुपर्ने रहेछ पर्फेक्ट हुनलाई चाहिँ। सो मैले सिकेको कुरा चाहिँ यही नै हो। सो यति धेरै मिस्टेक गर्नुहोस् कि त्यो कुरामा त्यसबाट तपाईँहरूलाई एक एक थाहा होस् क्या, त्यसबाट पर्फेक्ट कसरी हुने र कसरी त्यो चिजलाई चाहिँ, जस्तै जे चिजमा नि भनौँ न, तपाईँहरूलाई जे मन लाग्छ त्यो चिजमा यति धेरै मिस्टेक गर्नुहोस् कि हार चाहिँ नमान्नुहोस् क्या लाइफमा कहिले पनि होइन। त्यो गर्नुभयो भने चाहिँ पर्फेक्ट भन्ने चिज आफै हुन्छ। सो केही गर्दै नगरिकन होइन, केही नगरिकन कसरी पर्फेक्ट हुने होइन। सो अहिले म भिडियो बनाउँदैछु, भिडियो बनाउँदैछु, बोल्दा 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 बल्ल अलिअलि हो कि जस्तो मात्रै फिल हुन्छ क्या मलाई चाहिँ। त्यही भएर म चाहिँ भन्छु जति सक्नुहुन्छ एउटै चिजलाई गर्नुहोस्, आफ्नो मनमा लागेको चिज जे जे लाग्छ त्यो सबै गर्नु होला गाइस। त्यही नै हो, म चाहिँ कामबाट निस्किसकेको छु। सो अलिकति अगाडि जाउँ अनि अब ट्रेन चढेर घर जानुपर्ने हुन्छ। सो अब एकछिन भेट्नुपर्छ। फाइनल्ली स्टेसनमा आइपुग्यो गाइस। सो अलिकति अगाडि जाउँ, त्यसपछि बोल्नुपर्छ। यहाँ अलिकति उज्यालो आयो तर क्लियर भनौँ। फाइनल्ली तपाईँहरूलाई म एउटा चिज भन्न चाहेँ। सो घरको अगाडि छ बत्ती होइन। सो यहाँबाट म रुम जान्छु। सो अरूको कपी गर्नुभन्दा पनि आफू कस्तो बन्ने भन्ने कुराहरू बुझ्नु होला। सो जे जस्तै भए पनि पर्फेक्ट भन्ने चिज केहीमा पनि हुँदैन। सो ट्राई गर्दा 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 पर्फेक्ट हुने हो। सो ट्राई गरि नै रहनु होला जबसम्म पर्फेक्ट हुँदैन होइन। सो एकैचोटि पर्फेक्ट पनि नखोज्नु होला। जस्तै अब मैले भनिसकेको छु, तपाईँहरूले कल्पना पनि गर्नु भएको छैन होला त्यस्तो कुराहरू होइन। सो जुन चाहिँ जापानमा मैले आएर सिकेको छु क्या। सो त्यो सोच्न पनि सक्दैन क्या नेपालमा बसेर त होइन, अब यस्तो त्यस्तो भनिरहेको हुन्छ। तैपनि अब यहाँ आएपछि चाहिँ अब अर्कै हुन्छ क्या, सबै चिज हुन्छ नि। यहाँ आएपछि सबै चिज सिकिन्छ होइन, धैर्यता भन्ने चिज सिकिन्छ। सो मैले यहाँ आएर मेन बेसिक चिज चाहिँ के भन्यो भन्दाखेरि, सो आफूले मिस्टेक गरे पनि त्यसलाई सच्याइरहने, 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 गर्दै रहने, गर्दै रहने, गर्दै रहने। सो अनि भोलिको दिनमा चाहिँ त्यो मिस्टेक चाहिँ रिपेयर हुँदै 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 त्यो मिस्टेक चाहिँ लर्न गर्दै गर्दै त्यसलाई मिस्टेकलाई चाहिँ बुझ्दै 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 होइन, त्यसलाई चाहिँ बिस्तारै पर्फेक्ट भन्ने शब्दसम्म चाहिँ ल्याइपुग्न सजिलो हुँदो रहेछ क्या, सक्ने रहेछ भनौँ न। सो त्यही भएको कारणले चाहिँ कुनै चिज पनि गर्नलाई नआत्तिनु होला, मजाले गर्नु होला। सो लाइक इक्जाम्पल, म जापानमा बस्दा पनि सुरुको एक वर्ष मलाई यति धेरै गाह्रो भयो, म बस्न सक्दिनँ, म अब यहाँ जापान बस्दिनँ होइन, म जापान चाहिँ बस्दिनँ, म नेपालै फर्किन्छु अथवा खाडी जान्छु, म जापान चाहिँ मरे बस्दिनँ भनेर मैले सोचेको थिएँ। सो त्यो चाहिँ कसरी सोचेँ भने तपाईँहरूले चाहिँ के भन्नुहुन्छ भने जापान आउने बित्तिकै कसैलाई पनि बस्नै मन लाग्दैन क्या, एउटा भाषा मिल्दैन, केही शब्द मिल्दैन होइन। सो भाषा चाहिँ जापान चाहिँ कसैलाई पनि नबसौँ जस्तो लाग्छ क्या, त्यो भाषा साषा केही पनि नआएर। सो त्यो भएको कारणले चाहिँ मलाई जापानबाट यति धेरै इरिटेसन र प्रेसर होइन, त्यसपछि चाहिँ फर्क्यौँ जस्तो लागिरहेको थियो क्या। र पनि म होइन बसेँ बसेँ बसेँ, लास्टमा 2 वर्ष भयो, अब मलाई अलिअलि भाषा आउँछ, लगभग लगभग आउँछ नि भनौँ न। जस मलाई बसेर चाहिँ यहाँ सैकात्सु भनेको जीवनशैली चलाउने जतिको भाषा आएपछि चाहिँ तपाईँलाई जापान चाहिँ छोड्नु मन लाग्दैन रहेछ, त्यसबाट सबै चिजहरू बुझिसकेपछि। सो त्यही नै हो। सो यो भ्लगलाई चाहिँ यति नै गरौँ गाइस। सो लास्टसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। सो लट्स अफ लभ। अनि त्यसपछि एउटा सब्सक्राइब गरिदिनु होला प्लिज, सब्सक्राइब गर्ने चाहिँ धेरै कम हुनुहुन्छ। सो सब्सक्राइब गरिदिनु होला भन्दै यो भ्लगलाई चाहिँ यहीँ सकाउँछु। अब म रुमतिर जान्छु, सुत्छु। सो भोलिको भ्लगको लागि रेडी हुनुपर्ने छ, preparation. So lots of love. So पछाडिको फुल पनि देखाइदिनु। So bye bye guys, love you all, bye.